नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this वीकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधि र घटनाक्रमहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this वीकको यो नयाँ श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत यमनको हुथी विद्रोही समूहद्वारा 153 युद्धबन्दीलाई एकतर्फी रूपमा रिहा, एलेक्जान्डर लुकासेन्को लगातार सातौं कार्यकालका लागि बेलारुसको राष्ट्रपतिमा निर्वाचित, कोलम्बियाले संयुक्त राज्य अमेरिकाबाट निष्कासन गरिएका आप्रवासीलाई स्वीकार्ने, बोइङलाई सन् 2024 को चौथो त्रैमासिकमा 3.9 अर्ब डलरको कुल घाटा र पूर्ण वर्षको लागि लगभग 11.8 अर्ब डलरको घाटा लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग पछिल्लो समय चर्चामा रहेको चिनिया एआई डीपसिकको चर्चाको प्रसङ्ग रहेको छ। यस्तै विश्व र चीनका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग पनि रहेको छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
यमनको हुथी विद्रोही समूहले गएको शनिबार 153 युद्धबन्दीलाई एकतर्फी रूपमा रिहा गरेको छ। अन्तर्राष्ट्रिय रेडक्रस समिति आईसीआरसीका अनुसार रिहा भएका बन्दीहरू पछिल्ला वर्षहरूमा यमनी सरकारी सेनासँगको गृहयुद्धका क्रममा पक्राउ परेका थिए। हुथी समूहका अनुसार बन्दीहरूको आदान प्रदान सम्बन्धी सम्झौता लामो समयदेखि स्थगित रहेको कारण यो रिहाई गरिएको हो। हुथी अधिकारीहरूका अनुसार रिहा गरिएका अधिकांश व्यक्ति घाइते, बिरामी वा आफ्ना परिवारका एकमात्र कमाई गर्ने व्यक्तिहरू रहेका छन्। हुथी कैदी मामिला समितिका प्रमुख अब्दुल कादिर अल मोद्रुताले यो एकतर्फी मानवीय पहल भएको भन्दै रिहा गरिएका अधिकांश व्यक्ति विशेष मानवीय अवस्थामा रहेको बताउनुभयो। रिहा भएका कैदीहरूले यसलाई एउटा मानवीय विषय भन्दै यसमा संलग्न सबै पक्षहरूले यसलाई मानवीय दृष्टिकोणबाट हेर्ने आशा गरेको बताउनु भएको छ। यमन सन् 2014 देखि गृहयुद्धमा फसेको छ। सो समयमा हुथी समूहले देशका उत्तरी प्रान्तहरूको नियन्त्रण लिँदै राजधानी सानाबाट अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त साउदी समर्थित यमनी सरकारलाई हटाएको थियो। संयुक्त राष्ट्रसङ्घ युएनका अनुसार गृहयुद्धका कारण यमनमा दशौं हजार मानिस मारिएका छन् भने 40 लाख भन्दा बढी विस्थापित भएका छन् र देश भोकमरीको संघारमा पुगेको छ। सन् 2018मा यमनी सरकार र हुथी समूहले स्विडेनमा युद्धविराम र बन्दीहरूको आदान प्रदान जस्ता विषयमा सम्झौता गरेका थिए। तर सम्झौतापछि दुवै पक्षले एक अर्कालाई उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। राजनैतिक विरोधी, मानव अधिकार कार्यकर्ता र पत्रकारहरू गरी हाल दुवै पक्षका हजारौं कैदीहरू थुनामा रहेका छन्। यमनका लागि आईसीआरसीका प्रवक्ता इस्कान्दर सईदले आईसीआरसीले यो कदमको स्वागत गर्ने भन्दै यो स्विडेनमा यमनी सरकार र हुथी समूहबीच भएको सम्झौताका लागि सकारात्मक संकेत भएको बताउनुभयो। यदि दुवै पक्षले यस्ता कार्यहरूमा सहमति जनाए भने आईसीआरसी एक तटस्थ मध्यस्थताका रूपमा कार्य गर्न र यस्तै थप रिहाई प्रक्रियामा सहायता गर्न तयार रहेको सईदले बताउनुभयो। बेलारुसमा विवादित राष्ट्रपतिको चुनावको नतिजा सार्वजनिक भएको छ। जस अनुसार अलेक्जेन्डर लुकासेन्को लगातार सातौं कार्यकालका लागि निर्वाचित हुनुभएको छ। निर्वाचन आयोगका अनुसार लुकासेन्कोले 86.82% मत प्राप्त गर्दै सातौं पटक राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। उहाँका प्रतिद्वन्द्वी सर्गेई सिराङ्कोभ, ओलेग गाइदुकोइज, अन्ना कानोपात्स्याका र अलेक्जेन्डर खेन्ज्याकले क्रमशः 3.21%, 2.02%, 1.86% र 1.74% मत प्राप्त गरेका थिए। तर मतदान स्वतन्त्र र निष्पक्ष नभएको आरोप लागेको छ। बेलारुसको केन्द्रीय निर्वाचन आयोगले यही गएको सोमबार टेलिग्राममा सार्वजनिक गरेको प्रारम्भिक नतिजा अनुसार लुकासेन्को 4 जना प्रतिस्पर्धी स्वयं लुकासेन्कोका समर्थक थिए र उनीहरूले उहाँको 30 वर्षे शासनको खुलेर प्रशंसा गरेका थिए। निर्वाचन अधिकारीहरूका अनुसार यही आइतबार 26 जनवरीमा भएको मतदानमा 85.7% मतदाता उपस्थित भएको जनाएका थिए। बेलारुसमा 69 लाख भन्दा बढी योग्य मतदाता रहेको थिए। सन् 1994 देखि राष्ट्रपति पद सम्हाल्दै आउनुभएका लुकासेन्कोले हरेक चुनाव जित्नु भएको छ। तर उहाँका प्रतिद्वन्द्वी, मानव अधिकार समूह र पश्चिमी सरकारहरूले हरेक पटक चुनावलाई धोका भन्दै अस्वीकार गर्दै आएका छन्। तर रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले लुकान्सेकोलाई बधाई दिँदै जनताको स्पष्ट समर्थन रहेको बताउनु भएको छ। क्रेमलिनद्वारा जारी विज्ञप्ति अनुसार पुटिनले लुकान्सेको यस शानदार विजयले उहाँको उच्च राजनैतिक हैसियत र बेलारुसले अवलम्बन गरेको राज्य नीतिप्रति जनताको अविचल समर्थन देखाएको बताउनु भएको थियो। पुटिनले लुकान्सेकोलाई मस्को भ्रमणका लागि निमन्त्रणा दिँदै लुकान्सेको सधैँ रसियाको भूमिमा प्रिय अतिथि हुने भन्दै सहमति अनुसार चाँडै मस्कोमा भेट्ने आशा गरेको बताउनु भएको थियो। युक्रेनमा जारी युद्धका कारण लुकान्सेको अझ बढी पुटिनसँग नजिकिएको बताइन्छ। हाल रुसी ट्याक्टिकल आणविक हतियारहरू बेलारुसमा तैनात गरिएको छ, जसले लुकान्सेको शासनलाई थप रुसी समर्थन सुनिश्चित गरेको छ। बेलारुसका राष्ट्रपति प्रत्यक्ष मतदानद्वारा चयन गरिन्छ र जसको कार्यकाल 5 वर्षको हुन्छ। बेलारुसको निर्वाचन आयोगले मतदानको अन्तिम परिणाम फेब्रुअरी 5 भित्र घोषणा गर्नेछ। कोलम्बियाले संयुक्त राज्य अमेरिकाबाट सैनिक हवाई जहाजमा निष्कासन गरिएका प्रवासीहरूलाई स्वीकार्ने आफ्नो धारणा उल्ट्याएको रिपोर्ट सार्वजनिक गरेको छ। दक्षिण अमेरिकी राष्ट्र कोलम्बियाले यसअघि दुईवटा यस्ता उडानहरूको अस्वीकृत गरेको थियो, तर प्रारम्भिक अस्वीकृतिको पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 50% सम्मको कर र कोलम्बियाली अधिकारीहरूलाई प्रतिबन्ध लगाउने धम्की दिएपछि कोलम्बिया अन्तत आप्रवासीलाई स्वीकार गरेको हो। सोही स्वीकारोक्ति अनुसार आइतबार राति व्हाइट हाउसले सम्झौतामा पुगेको घोषणा गर्दै संयुक्त राज्यले दण्डहरू लागू नगर्ने बताएको छ। यसअघि कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेत्रोले देशले मात्र नागरिक हवाई जहाजमा निष्कासित व्यक्तिहरूलाई स्वीकार्ने र गैर अपराधीको रूपमा तिनीहरूको प्रतिष्ठा र इज्जतको अधिकारको महत्त्व दिनुपर्ने बताउनु भएको थियो। संयुक्त राष्ट्रले यही सोमबार होलोकास्ट स्मारक समारोह आयोजना गरेर 1945 को जनवरी 27मा मुक्त भएको औस्विट्जको मुक्तिको 80औं वार्षिकोत्सव मनाएको छ। समारोह होलोकास्ट सम्झना, इज्जत र मानव अधिकारका लागि भन्ने विषय अन्तर्गत आयोजित गरिएको थियो। समारोहमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सहभागीहरूसँग मिलेर नरसंहारका पीडितहरूका लागि मौन धारण गर्नुभएको थियो। गुटेरेसले यस दिनले नाजी र तिनीहरूका सहकर्मीहरूले क्रूरतापूर्वक हत्या गरेका 6 लाख यहुदीहरूको शोक मनाउने बताउनुहुँदै उनीहरूका साथै अन्य जातीय हत्याको शिकार भएका, दास बनाइएका, उत्पीडित, यातना दिइएका र मारेका सबैको शोक मनाउने बताउनुभयो। गुटेरेसले संयुक्त राष्ट्र पीडितहरू, बाँचेकाहरू र उनीहरूको परिवारसँग उभिएको र विवेकलाई झकझक पार्ने सबै मानवताको जघन्य अत्याचारहरूलाई कहिल्यै नबिर्सने पनि बताउनुभयो। गएको सोमबार नै औस्विट्जमा बाँचेकाहरू र विश्व नेताहरू पोल्यान्डको दक्षिणमा स्थित औस्विट्ज कन्सन्ट्रेसन क्याम्पको स्थलमा जम्मा भएर यसको मुक्तिको 80औं वार्षिकोत्सव मनाएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले समारोहमा सहभागीहरूलाई सन्देश पठाउनु भएको थियो। सन् 2005मा संयुक्त राष्ट्र महासभाले एक प्रस्ताव पारित गर्दै जनवरी 27लाई होलोकास्टका पीडितहरूको सम्झनामा अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय गरेको थियो, जुन दिन औस्विट्ज मृत्यु क्याम्प 1945मा मुक्त भएको थियो। औस्विट्ज कन्सन्ट्रेसन क्याम्प नाजीहरूले 1940मा स्थापना गरेका थिए। त्यहाँ कम्तीमा 1.1 मिलियन मानिसहरूको हत्या गरिएको थियो। कतारी परराष्ट्र मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीले गाजा युद्धविराम सम्झौताको पहिलो चरण योजना अनुसार कार्यान्वयन भइरहेको र देशले दोस्रो चरणको वार्ता तयारी गरिरहेको बताउनु भएको छ। सोमबार दोहामा एक प्रेस सम्मेलनमा बोल्दै अल अन्सारीले गाजाको जटिल परिस्थितिका कारण सानातिना संचार ढिलाइहरू भएका भए तापनि सम्झौताका प्रगतिलाई रोक्ने कुनै समस्या उत्पन्न नहुने बताउनुभयो। अहिलेसम्म कार्यान्वयन योजना अनुसार भइरहेको र गाजामा कुनै पनि प्रकारको राजनैतिक दबावका बावजुद पनि यो सम्झौता निरन्तर जारी रहने उहाँले बताउनुभयो। कतार दोस्रो चरणको वार्ता तयारी गरिरहेको जनाउँदै अल अन्सारीले यो केही दिनभित्र सुरु हुने बताउनुभयो। पहिलो चरणको सुरुवातपछि 16औं दिनमा इजरायल र हमासबीच दोस्रो चरणको वार्ता सुरु हुने जानकारी दिँदै अल अन्सारीले कतारले युद्धविराममा प्रमुख मध्यस्थकर्ताको भूमिका खेलिरहेको र वार्ता सहज रूपमा अघि बढ्न सुनिश्चित गर्न सक्रिय रूपमा काम गरिरहेको बताउनुभयो। अल अन्सारीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजापट्टि खाली गराउँदै त्यहाँ रहेको प्यालेस्टिनी नागरिकलाई छिमेकी देशमा सार्ने भनेर दिनुभएको अभिव्यक्तिप्रति धारणा व्यक्त गर्दै कतारको प्यालेस्टिनी जनताप्रति अडिग समर्थन रहेको दोहोर्याउँदै कतार सधैँ एउटा स्वतन्त्र प्यालेस्टिनी राज्यको स्थापनाको पक्षमा रहेको र यसको राजधानी पूर्वी जेरुसालेम रहने पक्षमा रहेको भन्दै प्यालेस्टिनी मामिलामा एकजुट रहेको बताउनुभयो। मानवीय सहायता सम्बन्धी विकासका बारेमा संयुक्त राष्ट्रसंघको मानवीय सहायता समन्वय कार्यालय OCHA यही मंगलबार नेताजारिम कडोरेडोरममा रहेको गाजा स्थित मुख्य सडकहरूबाट इजरायली सेनाले फिर्ता भएको जनाएको छ। यस मार्गबाट अनुमानित 3,76,000 भन्दा बढी गाजा बासिन्दा उत्तरी गाजामा फर्किएका छन्। गएको सोमबार बिहान 7 बजेदेखि इजरायली सेनाले गाजापट्टिका मानिसलाई तटीय राजमार्ग अल रासिद स्ट्रिट मार्फत उत्तरी गाजामा फर्कन अनुमति दिएको थियो। सोही दिन 9 बजेदेखि इजरायली सेनाले कार र अन्य सवारी साधनलाई सुरक्षा जाँचपछि उत्तरी गाजामा फर्कन अनुमति दिएको थियो। बोइङ कम्पनीले गत मंगलबार 2024 को चौथो त्रैमासिकको लागि 3.9 अर्ब डलरको कुल घाटा र पूर्ण वर्षको लागि लगभग 11.8 अर्ब डलरको घाटा भएको सार्वजनिक रिपोर्ट गरेको छ। कम्पनीले चौथो त्रैमासिकका लागि 15.2 अर्ब अमेरिकी डलरको राजस्व तिरेको रिपोर्ट गरेको छ, जुन 2023 को सोही अवधिको तुलनामा 31% घटी हो। 2024 को पूर्ण वर्षको राजस्व 66.5 अर्ब डलर थियो, जसमा वर्ष दर वर्ष 14% को कमी देखिएको छ। कम्पनीको सामान्य स्वीकार्य लेखा सिद्धान्त GAP का अनुसार प्रति सेयर घाटा चौथो त्रैमासिकका लागि 5.5 डलर र पूर्ण वर्षको लागि 18.4 डलर रहेको छ। कम्पनीले चौथो त्रैमासिकमा 3.5 अर्ब डलरको नकारात्मक सञ्चालन नगद प्रवाह र 2024 को पूर्ण वर्षको लागि 12.1 अर्ब डलरको नकारात्मक सञ्चालन नगद प्रवाह उत्पन्न गरेको छ। कम्पनीको कर्जा 53.9 अर्ब डलर थियो, जुन चौथो त्रैमासिकको सुरुवातमा 57.7 अर्ब डलर थियो। यो 2025मा परिपक्व हुने 3.5 अर्ब डलरको बन्डको प्रारम्भिक भुक्तानीको कारण घटेको हो। कम्पनीसँग 10.0 अर्ब डलरको क्रेडिट सुविधामा पहुँच कायम छ, जसमा अहिलेसम्म कुनै रकम निकासी गरिएको छैन। चौथो त्रैमासिकको अन्त्यमा कम्पनीका कुल ब्याङ्कका लागि 551 अर्ब डलर थियो। चौथो त्रैमासिकमा कम्पनीले 57 व्यावसायिक हवाई जहाज डेलिभर गरेको थियो, जुन 2023 को तुलनामा 64% को गिरावट हो र चौथो त्रैमासिकमा कम्पनीले 204 हवाई जहाजको कुल अर्डर सुरक्षित गरेको छ। पूर्ण वर्षको लागि बोइङले 348 व्यावसायिक विमान डेलिभर गरेको थियो, जुन 2023 को तुलनामा 34% को कमी हो। जर्मन सरकारले यही बुधबार आफ्नो 2025 का लागि आर्थिक वृद्धि पूर्वानुमान 1.1% भन्दा कम गरी 0.3% मा बनाएको छ। बाह्य र संरचनात्मक दबावहरूका कारण यो संशोधनले युरोपको सबैभन्दा ठूलो अर्थतन्त्रको लगातार चुनौतीहरूलाई रेखाङ्कित गरेको छ। यो गिरावटको एक हिस्सा देशको शासक ट्राफिक लाइट कोएलिसनको पतनसँग जोडिएको छ, जसमा सामाजिक लोकतान्त्रिक पार्टी, हरित पार्टी र स्वतन्त्र लोकतान्त्रिक पार्टी समावेश छन्, जसले वृद्धि प्रोत्साहन पहलहरूको निलम्बन गराएको छ। यसलाई जर्मन आर्थिक मामिला र जलवायु क्रियावली मन्त्रालयको वार्षिक आर्थिक पूर्वानुमान प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसै समयमा संयुक्त राज्य अमेरिकाका आर्थिक र व्यापार नीतिहरूको बारेमा बढ्दो अनिश्चितता र जर्मनीका आगामी निर्वाचनहरूले पहिलेदेखि नै कमजोर आर्थिक वृद्धिको पूर्वानुमानमा थप दबाव सिर्जना गरेको प्रतिवेदनमा भनिएको छ। जर्मन अर्थतन्त्रले सन् 2024मा 0.2% को घटबढ देखाएको छ, जुन 2000 को दशकको सुरुपछि पहिलो पटक लगातार घटबढ हो। बजार अनुसन्धान संस्था GfK द्वारा जारी रिपोर्ट अनुसार जर्मनीको उपभोक्ता मनोवृत्ति सूचाङ्क फेब्रुअरीमा -22.4 अङ्कमा घट्ने अपेक्षा गरिएको छ, जुन अघिल्लो अनुमानित -21.4 अङ्कभन्दा कम हो। यसले उपभोक्ता विश्वासको कमजोर भएको संकेत गरेको छ।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात आउने जानकारी अमेरिकामा 15 वर्षपछि भएको व्यावसायिक विमान दुर्घटनाको। अमेरिकामा भएको व्यावसायिक विमान र सैन्य हेलिकप्टर दुर्घटनामा 67 जनाकै ज्यान गएको छ। जनवरी 30 तारिक बिहिबारका दिन वासिङटन डिसीको विमानस्थलमा अवतरण गर्न लागेको यात्रुवाहक विमान सेनाको ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएर पोटोम्याक नदीमा खसेको थियो।
दुर्घटनामा विमानमा रहेका 64 जना र हेलिकप्टरमा रहेका 3 जनाको ज्यान गएको अमेरिकी अधिकारीहरूले पुष्टि गरेका छन्। अमेरिकामा सन् 2001 पछिकै भएको यो सबैभन्दा घातक हवाई दुर्घटना हो। सन् 2001 नोभेम्बर 21मा अमेरिकी एयरलाइन्सको विमान न्युयोर्कको वेले हार्बरमा आवासीय क्षेत्रमा खस्दा 260 जनाको ज्यान गएको थियो। त्यस्तै सन् 2009 को फेब्रुअरी महिनामा कन्टिनेन्टल एयरलाइन्सको यात्रुवाहक विमान न्युयोर्कको विमानस्थलमा अवतरण गर्ने क्रममा एउटा घरमा गएर जोतिँदा झन्डै 50 जनाको ज्यान गएको थियो। यसैबीच विमानस्थलमा ब्ल्याक बक्स भेटिएको छ। अमेरिकाको राष्ट्रिय परिवहन सुरक्षा बोर्ड NTSB का अनुसार विमानको ब्ल्याक बक्स मार्फत के कसरी विमान दुर्घटना भयो भन्ने बारे जानकारी पाउन सहज हुनेछ। NTSB का अधिकारीले दुर्घटनाबारे प्रारम्भिक रिपोर्ट एक महिनामा आउने बताएका छन्। दुर्घटनाको कारण खोज्न धेरै विधिबाट जाँच चलिरहेको छ। यो जानकारीपछि अब आउने कार्यक्रममा विश्व विशेषको पालो। पछिल्लो समय चिनिया एआई डिपसिकको चर्चा चुलिएको छ। एप्पल स्टोरमा सर्वाधिक डाउनलोड भएको निशुल्क एपको सूचीको शीर्ष स्थानमा परेको डिपसिकका कारण अमेरिकाको टेक संसार नै हल्लिएको छ। डिपसिकले ओपन एआई र एनभिडियालाई ठूलो असर पुर्याएको छ। एनभिडियाको गएको सोमबार 600 अर्ब गुमाएर संसारमा नै यसले हलचल मचाएको छ। आजको प्रसङ्ग विश्व विशेषमा डिपसिककै। यो साता एकाएक चिनिया एआई डिपसिकको चर्चा चुलियो। सामान्य लगानी र प्रविधिको प्रयोग गरेर बनेको डिपसिकले विश्व प्रसिद्ध एआईलाई चुनौती दिइरहेको छ। यो साता डिपसिकको प्रयोग संसारभर भ्वात्तै बढ्यो। चिनिया एप डिपसिकले अमेरिकाको सेयर बजार र अर्थतन्त्रमै तरङ्ग ल्याइदिएको छ। डिपसिक एआई असिस्टेन्टका कारण एनभिडिया, मेटा जस्ता अमेरिकी प्रविधि कम्पनीहरूको सेयर मूल्यमा भारी गिरावट आएको छ। ओपन एआईको च्याट जीपीटी, गुगल र मेटाका नयाँ एआई मोडलभन्दा निकै सस्तो लागतमा डिपसिकको निर्माण र सञ्चालन भएको छ। चिनिया एपप्रति बढेको चासो र प्रयोगले अमेरिकासँगै संसारभर नै चर्चा हुन थालेको छ। आफ्नो डेटा अनधिकृत रूपमा प्रयोग गरेर आफ्नो डेटाबेस तयार गरेको आशंकासहित आफ्नो साझेदार कम्पनी माइक्रोसफ्टसँग मिलेर डिपसिकमाथि अमेरिकाको ओपन एआईले छानबिन थालेको छ। माइक्रोसफ्टका अनुसन्धानकर्ताले ओपन एआईको एपीआई मार्फत केही समय अघि ठूलो मात्रामा डाटा लिक भएको पत्ता लागेको दावी गर्दै यसको सम्बन्ध डिपसिकसँग हुन सक्ने उनीहरूको शङ्का छ। यस्तै अमेरिकी अधिकारीहरूले डिपसिक ओपन एआईको मोडलमा निर्भर रहेको ठोस प्रमाण भेटेको दावी गरेका छन्। तर डिपसिकको उदयले अमेरिकी चिप निर्माता एनभिडियाको सेयर गएको सोमबार 16.97% घटेको छ। एनभिडियाले एकै दिन झन्डै 600 अर्ब अमेरिकी डलरको घाटा बेहोरेको थियो। विश्वभरका विश्लेषकहरूले यस गिरावटको मुख्य कारण चिनिया एआई स्टार्टअप डिपसिकको उदय भएको बताएका छन्। एनभिडियाको सेयर मूल्यमा आएको यो गिरावट अमेरिकी इतिहासमै कुनै पनि कम्पनीले भोगेको सबैभन्दा ठूलो एक दिनको बजार मूल्य क्षति हो। एनभिडियाको तीव्र गिरावटले पुँजी बजारमा हलचल ल्याउँदा प्रविधिमा आधारित न्यासड्याक कम्पोजिट सूचाङ्क 612.47 अङ्क 3.07% घटेर 19,341.83मा बन्द भएको थियो। सन् 2024को डिसेम्बरको अन्त्यतिर डिपसिक V3 नामक हाइब्रिड मोडल सार्वजनिक गरेको थियो, जसले विभिन्न परीक्षणहरूमा उच्च अङ्क हासिल गर्दै ओपन सोर्स मोडलमा एललामा 3.1 405B लाई पार गरेको छ। साथै यसको प्रदर्शन विश्वका प्रमुख बन्द स्रोत मोडलहरू च्याट जीपीटी 4o र क्लाउड 3.5 सोनेटसँग तुलना गर्न सकिने खालको छ। साथै डिपसिक V3 लागतका हिसाबले पनि सहज छ। विश्व आर्थिक मञ्च WEF 2025को वार्षिक बैठकको उद्घाटनका दिन जनवरी 20मा डिपसिकले आफ्नो पछिल्लो open source model DeepSeek R1 सार्वजनिक गरेको थियो। यस मोडलले शुद्ध डिप लर्निङ प्रविधिको प्रयोग गरी एआईलाई स्वत तर्क गर्ने क्षमता विकसित गराउने महत्त्वपूर्ण प्रविधिगत सफलता हासिल गरेको छ। डिपसिकका अनुसार गणित, कोडिङ र प्राकृतिक भाषा तर्क जस्ता कार्यहरूमा यसको प्रदर्शन ओपन एआई जस्ता प्रमुख कम्पनीका अत्याधुनिक मोडलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको छ। डिपसिक R1को परीक्षण लागत मात्र 5.6 मिलियन अमेरिकी डलर रहेको छ, जुन ओपन एआई, गुगल र मेटा जस्ता अमेरिकी प्रविधि दिग्गजहरूले लगानी गर्ने सयौं मिलियनदेखि अर्बौं डलरसम्मको लागतको तुलनामा निकै कम हो।
हाल डीपसीक अमेरिकी एप्पल स्टोरको निशुल्क डाउनलोड सूचीमा शीर्ष स्थानमा पुगेको छ। डीपसीक च्याटजीपीटीलाई पछि पार्दै सर्वाधिक डाउनलोड हुने एप बनेको छ। यही गएको सोमबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डीपसीकको सार्वजनिक विमोचन अमेरिकी उद्योगहरूका लागि सचेत हुनुपर्ने संकेत भएको बताउनु भएको थियो। उहाँले उद्योगहरूलाई प्रतिस्पर्धामा पूर्ण रूपमा केन्द्रित हुनुपर्ने चेतावनी दिनुभएको थियो। ट्रम्पले डीपसीकको कम लागतमा निर्माण भएको मोडललाई एआई उद्योगका लागि धेरै सकारात्मक विकासको रूपमा वर्णन गर्दै अर्बौं डलर खर्च गर्नुको साटो अब कम लागतमै सामान्य स्तरको नतिजा प्राप्त गर्न सकिने बताउनु भएको थियो। यता बढिरहेको चर्चासँगै डीपसीकले आफूले ठूलो परिमाणमा साइबर आक्रमणको शिकार बनेको यही मंगलबार बताएको छ। डीपसीकले भोगिरहेको साइबर आक्रमणमा संलग्न आइपी ठेगानाहरू सबै अमेरिकासँग सम्बन्धित रहेको बताइएको चिनिया साइबर सुरक्षा विशेषज्ञले बताएका छन्। चिनिया साइबर सुरक्षा कम्पनी QAX द्वारा गरिएको विश्लेषण रिपोर्टले साइबर आक्रमणको सम्पूर्ण समयरेखा पुनर्स्थापित गर्दै उपलब्ध डाटा अनुसार आक्रमणहरू जनवरी 3 देखि सुरु भएको र यही गएको सोमबार जनवरी 27 र मंगलबार जनवरी 28 मा तीव्र रूपमा वृद्धि भएको जनाएको छ। QAX का साइबर सुरक्षा विशेषज्ञ ह्वाङ हुईका अनुसार पछिल्लो समय ब्रुट फोर्स आक्रमण प्राथमिक रणनीति बनेको र यो अघिल्लो डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस DDoS आक्रमणभन्दा फरक रहेको छ। DDoS आक्रमणले मुख्यतया सर्भरको स्रोतहरू उपभोग गर्ने वा यसको ब्यान्डविथ अवरुद्ध गर्ने काम गर्छ, जसले गर्दा प्रयोगकर्ताहरू प्रणालीमा पहुँच प्राप्त गर्न असमर्थ हुन्छन् भने ब्रुट फोर्स आक्रमण भने डीपसीक प्रयोगकर्ताहरूका पासवर्ड चोर्न केन्द्रित हुन्छ। एकपटक आक्रमणकारीले पासवर्ड पाएपछि उनीहरूले प्रयोगकर्ताको खातामा प्रवेश गर्न, प्रश्न सोध्न, खोजी गर्न, प्रयोगकर्ताहरूको गतिविधिहरू हेर्न र व्यक्तिगत जानकारीमा पहुँच प्राप्त गर्न सक्छन्। हाल देखिएका घटनाका आधारमा आफ्नो क्षेत्रमा अग्रणी चिनिया कम्पनीहरू ब्ल्याक मिथ हुकोङ गेम निर्माण गर्ने कम्पनी र अहिले डीपसीक यी आक्रमणको निशानामा परेका छन्। यसको मुख्य कारण आर्थिक स्वार्थ वा राजनैतिक उद्देश्य हुन सक्ने विश्लेषकहरूको भनाइ छ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। चीनले यही गएको 28 जनवरीमा भव्यताका साथ आफ्नो नयाँ वर्षको स्वागत गरेको छ। यो वर्ष जनवरी 29 तारिकको दिनदेखि चिनिया नयाँ वर्ष सर्पवर्ष सुरु भएको छ। नयाँ वर्षको अघिल्लो दिन चाइना मिडिया ग्रुप CMG सन् 2025 को वसन्त महोत्सव गाला स्प्रिङ फेस्टिभल गालाको भव्य समारोहको आयोजना गरेको छ। चाइना मिडिया ग्रुपद्वारा उत्पादित वार्षिक वसन्त महोत्सव गाला सन् 1983मा हेरिएको थियो। पेचिङको मुख्य स्थान र देशभरका चारवटा सहरको उपस्थानहरूमा प्रस्तुति गरिएको कार्यक्रमले पारस्परिक संस्कृति र आधुनिक प्रभावको एक अनौठो मिश्रण प्रस्तुत गरेको थियो। सन् 2025 को वसन्त महोत्सव चिनिया नयाँ वर्षको अघिल्लो रात जनवरी 28मा स्थानीय पैचिङ समयअनुसार राति ड्रागन र सर्प बनाउँदै शानदार ओपेरा, ताराको गणना नामक विदेशी गीत, यिङे नाच नाच गाला देखाउने देश र सहरको संख्या क्रमशः 77.55% र 51%ले वृद्धि भएको छ। सिरियाको सैनिक अपरेसन प्रशासनले बुधबार अहमद अल सरालाई संक्रमणकालीन अवधिको राष्ट्रपति नियुक्त गरेको घोषणा गर्दै एक स्थायी संविधानको मन्जुरी नभएसम्म अन्तरिम विधायकी परिषद गठन गर्ने अधिकार पनि दिएको छ। 43 वर्षीय अल सराले सन् 2017 देखि विद्रोही संगठनको प्रमुख समूह हयात तहरीर अल साम HTS लाई नेतृत्व गर्नुभएको थियो भने सन् 2024 को विपक्षी आक्रमणहरूमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। उहाँले यो भूमिकाले असद शासनको पतन र सिरियाली संक्रमणकालीन सरकारको स्थापना गरेको थियो। असद अपदस्थ भएपछि उहाँ देशको डिफ्याक्टो नेता बन्नुभएको थियो। प्रशासनका प्रवक्ता हसन अब्दल घानीले अल-सरा अन्तरिम राष्ट्रपतिको रूपमा कार्य गर्ने जानकारी दिँदै अन्तर्राष्ट्रिय मञ्चमा सिरियाको प्रतिनिधित्व गर्ने बताउनुभयो। उहाँले सबै सैनिक गुट र क्रान्तिकारी राजनैतिक निकायहरूको तुरुन्तै विघटन गरिने र तिनीहरूलाई राज्य संस्थामा समाहित गरिने पनि घोषणा गर्नुभयो। सैनिक प्रशासनले बुधबार अल सराले एक अस्थायी विधायकी परिषद स्थापना गर्ने जनाएको थियो। यो घोषणा दमास्कसमा आयोजित विजय सम्मेलनमा भएको थियो, जसमा बसार अल असदको पतनमा भाग लिएका सैनिक कमान्डरहरूको बैठक भएको थियो, जुन अल-सराको इस्लामिक HTS समूहद्वारा नेतृत्व गरिएको थियो। अल-सराले समावेशी सरकार र अन्ततः चुनावहरूको वचन दिनुभएको छ, जुन उहाँले भनेअनुसार 4 वर्षसम्म लाग्न सक्नेछन्।
यो प्रसङ्गपछि अब भने कार्यक्रममा पालो भएको छ रोचक सामग्री प्रस्तुत गर्ने, त्यो पनि चीनसँग सम्बन्धित। लामो सांस्कृतिक र ऐतिहासिक प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक र चाखलाग्दो छ। यहाँ अनेकन प्रसङ्गहरू रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको सुदूर दक्षिणमा रहेको हैनान प्रान्तमा अवस्थित सान्सा सहरको रोचक सामग्री।
चीनको सुदूर दक्षिण हाइनान प्रान्तदेखि यस यातायात तथा आपूर्ति जहाज मार्फत सान्सा सहर पुग्न सकिन्छ। यस सहरमा 280 भन्दा बढी टापु, बलोटे टापु, चट्टान र अरू समुद्री क्षेत्र समावेश छन्। हरेक वर्षको अप्रिल र मे महिना यहाँको सबैभन्दा सुन्दर मौसम हो। यस समयमा रङ्गीन समुद्रको दृश्यता औसत करिब 30 मिटर हुन्छ। आकाशबाट तलतिर हेर्दा यी टापुहरू जोडिएको जस्तो लाग्दैन, तर यिनीहरू जोडिएका 7 टापुहरू भनेर चिनिन्छन्, किनभने समुद्रमुनि एउटा विशाल चट्टानले यी टापुलाई जोडेको छ। उक्त चट्टान 7 टापुको संयुक्त आधार हो। ज्वार आउँछ र जान्छ। यी टापुहरूमा विभिन्न विशेषतायुक्त दृश्य बन्छ। यहाँका धेरैजसो टापु मुगाका अवशेषद्वारा बनिएका छन्। मुगाले चुनढुङ्गा खियाएर आफ्नो जीवनशैल बनाउँछन्। उनीहरू जम्मा भएर पुस्तौँदेखि हुर्किँदै जान्छन्। चुनढुङ्गा लगातार जम्मा भएर आज हामीले देखेको मुगा चट्टान बनेको हो।
यो खबर र जानकारीहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी विश्वभर घटेका घटनाक्रमहरू समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।